खबरदार, खबरदार राष्ट्र मिडियाहरू, खबरदार, हामीले भनेका छौँ 1 लाख मात्र अनलाइनमा बसेर निर्णय गर्ने मान्छे होइन, 3 करोड जनताको भविष्यको सवाल छ साथी हो, 3 करोड जनताको भविष्यको सवाल छ, यसैले हुँदैन। हाम्रो आवाज कहाँ राख्ने?
पछाडि आउनु, पछाडि पछाडि।
त्यही त आइदिउ न, आइदिउ न साथी हो, किन अटेर गर्नु भयो?
यति बेला राष्ट्रपति भवन अगाडि केही युवाहरूले कुलमान घिसिङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबादको नारा लगाएपछि यति बेला नेपाली सेना बन्दुक ताकेर बसेको अवस्था छ। 5 बजेबाट कर्फ्यू खुल्ला भइसकेपछि यति बेला राष्ट्रपति भवन अगाडि यो दृश्य देखिएको देख्न सक्नुहुन्छ। एक युवा अगाडि सडकमै बसेको अवस्था छ भने नेपाली सेना एकदम तयार अवस्थामा बसेको छ
यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला यहाँ आन्दोलन सुरु भइसकेको छ राष्ट्रपति निवासमा।
र माइकिङ गरेर हट्नको लागि नेपाली सेनाले बताइरहेको अवस्था छ।
अहिले तितर बितर गराइएको छ। यहाँ देख्न सक्नुहुन्छ नेपाली सेनाले नियन्त्रण गरिसकेको छ। फायरिङको लागि रेडी भएर पोजिसनमा बसेको पनि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो भिड नियन्त्रण लिएको छ नेपाली सेनाले।
के खोज्दैछ त राष्ट्रपति निवासले आज? निकास या बन्धक? ढोकाहरू खुलेको छ तहस नहस भएर आगजनी क्षमतामा, तर यो झ्याल ढोकाले के माग्दैछ त? निकास या बन्धक?
2 बजे सरिसकेपछि पश्चात 9 घन्टादेखि जेनजीका प्रतिनिधि सुदन गुरुङ राष्ट्रपति कार्यालयभित्रै रहेको र अहिलेसम्म राष्ट्रपतिसँग वार्ता हुन नसकेको अवस्थाले गर्दा यति बेला युवाहरू आक्रोशित भएर सडकमा नारा लगाएर नारा लाउन आएका थिए भने यति बेला यस्तो दृश्य देखिएको छ राष्ट्रपति कार्यालय भवन अगाडि।
सक्नुहुन्छ पुरै एकदमै।
नेपाल आर्मीले गोली चलाउन हुँदैन भनेको छ।